स्वागत छ आजको यस गहिरो अध्ययनमा। आज हाम्रो विषयवस्तु अलि रोचक छ।
एकदमै रोचक छ।
हो, आज हामी यो merojyotish.comबाट लिएको के अरे विक्रम सम्वत 2082 फागुन 16 गतेको,
अर्थात् शनिबारको।
शनिबारको, अङ्ग्रेजी तारिक भन्नुपर्दा 28 फेब्रुअरी 2026को दैनिक पञ्चाङ्ग र राशिफललाई केलाउँदैछौँ।
हजुर, पक्कै पनि।
यसको मुख्य उद्देश्य भनेको नि यो दिनको ज्योतिषीय तथ्याङ्कले समग्र ऊर्जामा कसरी प्रभाव पार्छ भन्ने हेर्नु हो। लौ त यसलाई खोतलेर हेरौँ।
मैले यो तथ्याङ्क हेर्दाखेरि केही निकै चाखलाग्दा कुराहरू देखेँ, जस्तो बिहान 6:32 सूर्योदय र बेलुका 6:03 सूर्यास्त हुने त सामान्य कुरा भयो।
नियमित प्रक्रिया नै भयो।
हो, तर दिनभरि नै चन्द्रमा कर्कट राशिमा र प्रहर अनुसार तिथि, नक्षत्र अनि योगहरू निरन्तर परिवर्तन भइरहनु खास कुरा हो।
स्रोतले भने अनुसार बेलुकातिर द्वादशीबाट त्रयोदशी लाग्ने अनि बिहान पुनर्वसुबाट तिष्य नक्षत्र सुरु हुने देखिन्छ।
अनि दिउँसो सौभाग्य योगबाट शोभन योग पनि।
हो, त्यही। सुन्दा यी शब्दहरू अलि भनौँ न प्राविधिक लाग्छन्, तर यिनले दिनको मुड कसरी बदल्छन् भन्ने बुझ्न जरुरी छ जस्तो लाग्छ मलाई।
एकदमै। यी परिवर्तनलाई हामी मौसम फेरिए जस्तै मान्न सक्छौँ। बिहानको सौभाग्य योगले काममा सहजता ल्याउँछ, तर दिउँसो शोभन योग सुरु भएसँगै ऊर्जा अलि फरक हुन्छ।
हो नि, हो नि, त्यो ऊर्जा सौन्दर्य, विलासिता र आकर्षणतर्फ ढल्किन्छ। बिहानको पुनर्वसु नक्षत्रले नयाँ सुरुवातको संकेत गर्छ भने तिष्य अर्थात् पुष्य नक्षत्रले पोषण र समृद्धिको।
भनेपछि दिनको सुरुवात एउटा काम थाल्ने ऊर्जाबाट हुन्छ।
अनि पछिल्लो भागमा त्यसलाई हुर्काउने ऊर्जा हावी हुन्छ।
यो त गजबको कुरा भयो, तर के यसको फाइदा सबैले समान रूपमा लिन सक्छन् त?
स्रोतका अनुसार वृष, कर्कट, कन्या, तुला, मकर र कुम्भ राशिका लागि यो दिन विशेष लाभदायी देखिन्छ।
नयाँ आय स्रोत बढ्ने र व्यापारमा लाभ हुने सम्भावना छ त्यहाँ।
हो, तर यहाँ एउटा कुराले मेरो ध्यान तान्यो। कन्या राशिको हकमा निकै चाखलाग्दो सुझाव छ। पैसाभन्दा प्रतिष्ठामा लगानी गर्नुपर्ने रे। आर्थिक राशिफलमा यस्तो सुझाव अलि फरक सुनिन्छ नि, यसलाई कसरी सन्तुलनमा राख्ने होला?
यो निकै रणनीतिक सुझाव हो खासमा। कहिलेकाहीँ तत्कालको आर्थिक लाभभन्दा दीर्घकालीन ब्रान्डिङ महत्त्वपूर्ण हुन्छ नि।
पक्कै।
जस्तै कुनै सामानमा छुट दिएर ग्राहकको मन जित्नु भनेको आज अलिकति पैसा गुमाए पनि भोलिको लागि वफादार ग्राहक कमाउनु हो।
भनेपछि छिटो पैसा कमाउने दौडभन्दा विश्वसनीयता बढाउनु फलदायी हुन्छ कन्या राशिलाई।
एकदम ठिक। आजको सानो त्यागले भोलिको ठूलो प्रतिफल सुनिश्चित गर्छ।
यही दीर्घकालीन सोचको कुरा गर्दा अध्ययन र सिकाइको क्षेत्र पनि उस्तै हो नि। स्रोतले तुला, वृश्चिक, मकर र मीन राशिका विद्यार्थीहरूका लागि आजको दिन निकै फलदायी रहने संकेत गरेको छ।
बौद्धिक प्रतिस्पर्धामा सफलता मिल्ने कुरा पनि छ त्यहाँ। यो अघि हामीले कुरा गरेको तिष्य नक्षत्रको पोषण गर्ने ऊर्जासँग जोडिन्छ।
नयाँ कुरा सिक्न राम्रो दिन भयो।
हो, नयाँ ज्ञान ग्रहण गर्न विशेष मानसिक स्पष्टता मिल्ने समय हो यो।
तर एकातिर यस्तो सकारात्मक प्रभाव छ, अर्कोतिर स्रोतले मेष, मिथुन, सिंह र धनु राशिका लागि कडा चेतावनी दिएको छ नि।
अनावश्यक खर्च र मानसिक तनावको कुरा।
अनि आफन्तसँगको सम्भावित वादविवाद पनि। यी राशिले आजको दिन कसरी सम्हाल्ने त?
यहाँनेर अघिको कुरा सम्झिनुपर्छ। चन्द्रमा कुन राशिमा छ? कर्कट राशिमा। कर्कटले घर, परिवार र भावनाको प्रतिनिधित्व गर्छ।
ओहो, भनेपछि यो वाद विवाद अफिसमा होइन।
हो, सायद घरको डाइनिङ टेबलमा वा आफन्तसँगको भेटघाटमा हुन सक्छ। हतारमा प्रतिक्रिया दिने बानीले कलह निम्त्याउन सक्छ।
त्यसैले खर्चमा मात्र होइन, आफ्ना शब्द र भावनामा पनि नियन्त्रण राख्नु पर्यो।
पक्कै पनि, संयम अपनाउनु सधैँ बुद्धिमानी हो।
समग्रमा हेर्दा आजको तथ्याङ्कले कसैलाई अगाडि बढ्ने ऊर्जा दिएको छ, कसैलाई रोकिएर सोच्ने अवसर।
स्रोतले दिएको चुरो कुरो पनि यही हो, दिनको ऊर्जा बुझेर त्यही अनुसार दैनिकी ढाल्ने।
यो सबैलाई एउटा सूत्रमा उन्ने हो भने केन्द्रबिन्दु त्यही चन्द्रमा नै देखिन्छ। एकातिर परिवारसँग मेलमिलाप, अर्कोतिर विवाद।
ठिक भन्नुभयो।
कर्कट राशिको चन्द्रमाले हाम्रो तर्कशील दिमागलाई भन्दा हाम्रा गहिरा भावनाहरूलाई पो बढी चलायमान बनाइरहेको छ कि आज हामीले गर्ने निर्णयहरू दिमागले भन्दा पनि यही अदृश्य भावनात्मक तरङ्गले नियन्त्रण गरिरहेको पो छ कि? यस विषयमा पक्कै पनि गहिरिएर सोच्न सकिन्छ। आजको छलफल यहीँ टुङ्ग्याउँ।